नेपालको संविधान सम्बन्धी अर्को भिडियो साथीहरू लिएर आइसकेको छु। आजको भिडियोमा प्रश्न नम्बर 106 देखि 120 सम्म रहेको छ। हाम्रा पुराना भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। साथीहरू, सकभर त्रुटिरहित सामग्री बनाइएको छ, तथापि मानव भुलवश टाइपिङमा केही समस्या भए हामीलाई सचेत गराउनुहोला, हामी त्यस्ता सामग्री सच्याउँछौँ। आउँ हेरौँ प्रश्न नम्बर 106, संविधानमा प्रदत्त गरिएका मौलिक हकको प्रचलन गराउने कार्यक्षेत्र कसमा रहेको छ? समय सुरु हुन्छ अब। समय सकियो, यसको जवाब हेरौँ। जवाब रहेको छ सर्वोच्च अदालत। सर्वोच्च अदालत। प्रश्न नम्बर 107, राज्यको निर्देशक सिद्धान्त नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? समय सुरु हुन्छ अब। समय सकियो, सही जवाब रहेको छ धारा 50 मा। प्रश्न नम्बर 108, नेपालको संविधान अनुसार भाषाको सम्बन्धमा राज्यले कस्तो नीति अवलम्बन गर्नेछ? समय सकियो, सही जवाब रहेको छ बहुभाषिक नीति। प्रश्न नम्बर 109, कुन भागमा लेखिएका कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन? समय सुरु हुन्छ अब। साथीहरू, यो 10 सेकेन्डको समयभित्र सही जवाब कमेन्ट गर्नुहोला। समय सकियो, सही जवाब रहेको छ भाग 4 मा। प्रश्न नम्बर 110, राज्यको दायित्व संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 52 मा। प्रश्न नम्बर 111, नेपालको संविधान अनुसार स्थानीय तह अन्तर्गत तलको कुन तह पर्दैन? ए गाउँपालिका, बी नगरपालिका, सी जिल्ला सभा, डी विशेष संरक्षित क्षेत्र। समय सुरु हुन्छ अब। समय सकियो, सही जवाब रहेको छ डी विशेष संरक्षित क्षेत्र। प्रश्न नम्बर 112, संविधान राज्य शक्तिको बाँडफाँड अनुसार सङ्घको अधिकार सूची कतिमा उल्लेख गरिएको छ? समय सुरु हुन्छ अब। अनुसूची 5 मा। प्रश्न नम्बर 113, संविधानमा उल्लेखित नभएको अधिकार स्वतः कुन तहको अधिकार हुनेछ? ओके, समय सकियो, सही जवाब रहेको छ सङ्घको अधिकार। प्रश्न नम्बर 114, नेपालको संविधान 2072 मा व्यवस्था भएको स्वतन्त्रताको हकमा नपर्ने तलको मध्ये कुन हो? ए विचार र अभिव्यक्तिको स्वतन्त्रता र सङ्घ संस्था खोल्ने स्वतन्त्रता, बी कुनै समाचार लेख रचना प्रकाशन गर्ने स्वतन्त्रता, सी सम्पत्ति आर्जन गर्ने र बेचबिखन गर्ने स्वतन्त्रता, डी राजनीतिक दल खोल्ने स्वतन्त्रता। यसको सही जवाब हेरौँ, तर त्यसभन्दा पहिला 10 सेकेन्डभित्र कमेन्ट गर्नुहोला। साथीहरू, सही जवाब कमेन्ट गर्नुहोला। ए, बी, सी अथवा डी। ओके, समय सकियो, यसको सही जवाब हेरौँ। सही जवाब रहेको छ बी कुनै समाचार लेख रचना प्रकाशन गर्ने स्वतन्त्रता। प्रश्न नम्बर 115, प्रश्न नम्बर 115 रहेको छ, नेपालको संविधान 2072 अनुसार समानताको हकमा तलको मध्ये कुन पर्दैन? ए उत्पत्ति, धर्म, वर्ण, लिङ्ग, जात, भाषाका आधारमा भेदभाव नगरिने, बी उद्योग, व्यापार वा रोजगार गर्न रोक नलगाइने, सी कामका लागि लैङ्गिक आधारमा पारिश्रमिकमा भेदभाव नगरिने, डी भाषा, क्षेत्र वा वैचारिक आस्थाका आधारमा भेदभाव नगरिने। समय सुरु हुन्छ अब। समय सकियो, सही जवाब हेरौँ। सही जवाब रहेको छ बी उद्योग, व्यापार वा रोजगार गर्न रोक नलगाइने। ओके, अर्को प्रश्न, प्रश्न नम्बर 116, प्रश्न नम्बर 116 रहेको छ, संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन पर्दैन? ए आधारभूत शिक्षामा पहुँचको हक, बी माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक, सी आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक, डी माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक। दर्शकवृन्द, यो थोरै कन्फ्युजिङ क्वेसन रहेको छ, कृपया सही जवाब दिनुहोला, ए, बी, सी अथवा डी। ओके, समय सकियो। यसको सही जवाब हेरौँ। सही जवाब रहेको छ बी माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक। अर्को प्रश्न, प्रश्न नम्बर 117। प्रश्न नम्बर 117 रहेको छ, संविधानमा भएको महिलाको हक अन्तर्गत भएको व्यवस्था कुन होइन? ए प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुने, बी प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन सम्बन्धी हक हुने, सी राज्यमा सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुने, डी सम्पत्ति र पारिवारिक मामिलामा दम्पति बीचको सहमतिमा मात्र निर्णय गर्ने हक सुरक्षित हुने। यसको सही जवाब हेरौँ। डी सम्पत्ति र पारिवारिक मामिलामा दम्पति बीचको सहमतिमा मात्र निर्णय गर्ने हक सुरक्षित हुने। प्रश्न नम्बर 118, दलितका सम्बन्धमा संवैधानिक मौलिक हकमा भएको व्यवस्था कुन हो? ए राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक, बी दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षा पाउने हक, सी भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउने, डी माथिका सबै। यसको सही जवाब कमेन्ट गर्नुहोला साथीहरू। ओके, समय सकियो। सही जवाब हेरौँ। सही जवाब रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 119 यस प्रकार रहेको छ, प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने हक हुनेछ भन्ने व्यवस्था कुन मौलिक हकमा व्यवस्था गरिएको छ? ए उपभोक्ताको हकमा, बी स्वास्थ्य सम्बन्धी हक, सी सामाजिक सुरक्षाको हक र डी सामाजिक न्यायको हक। सही जवाब कुन हो? ए, बी, सी अथवा डी? कमेन्ट गर्नुहोला साथीहरू। ओके, समय सकियो। सही जवाब हेरौँ। सही जवाब रहेको छ ए उपभोक्ताको हक। ओके, अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 120 र आजको अन्तिम प्रश्न, वर्तमान संविधानमा राज्यका मुख्य सिद्धान्तका क्षेत्रमा तलको कुन पर्दैन? ए राजनीतिक उद्देश्य, बी सामाजिक तथा सांस्कृतिक उद्देश्य, सी आर्थिक उद्देश्य र डी परराष्ट्र सम्बन्धी उद्देश्य। यसको समय सुरु हुन्छ अब। ओके साथीहरू, तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला तथा धेरैभन्दा धेरै सेयर गर्नुहोला। सही जवाब रहेको छ परराष्ट्र सम्बन्धी उद्देश्य। ओके साथीहरू, आजलाई यति नै। तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। हस्त, धेरै धेरै धन्यवाद।